आदरणीय श्रोता नमस्ते। यो हो कार्यक्रम साइपाल अभियान र म हुँ कार्यक्रम प्रस्तोता एलबी बोहरा। सधैँको शुक्रबार साँझ यसै समयमा प्रस्तुत हुने कार्यक्रम साइपाल अभियानमा यहाँहरू सबैलाई स्वागत छ। मैले आजको बसाइमा एकजना भिन्नै व्यक्ति र व्यक्तित्वसँग साक्षात्कार गर्ने प्रयास गरेको छु र त्यसको लागि मैले माननीय आशा कुमारी विकज्यूलाई यो स्टुडियोमा आमन्त्रण गरेको छु र साथै उहाँको थप परिचयका सन्दर्भमा उहाँले लामो समयदेखि बझाङको विभिन्न ओहदाहरूमा पार्टीगत नेकपा तत्कालीन नेकपा एमालेको पार्टी पंक्तिमा, स्थानीय शान्ति समितिमा लगायतका विभिन्न फोरमहरूमा आफ्ना विचार प्रवाह अथवा आफ्नो अगुवाई अगाडि बढाइरहनु भएको छ र हाल उहाँ मेरो विचारमा लाग्दछ अहिलेसम्मको बझाङको इतिहासमा पहिलो केन्द्रीय संसदको मान्य बझाङका तर्फबाट त्यो हुनुभएको छ र सँगै हाल विकास तथा प्रविधि समिति स्थानीय के अरे भनौँ न केन्द्रीय संसद अन्तर्गतको विकास समितिको यो विकास तथा प्रविधि समितिको केन्द्रीय के अरे सदस्य पनि हुनुहुन्छ र सँगै अन्यमा संघ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र जिल्ला कमिटी नेकपा एमालेको सदस्य त उहाँ छँदै हुनुहुन्छ। हाल नेकपाको जिल्ला कमिटी सदस्यमा हुनुहुन्छ र यी विभिन्न आयाम र विभिन्न परिचय उहाँसँग जोडिरहँदा र साँच्चीकै एउटा गरिमामय संसदमा पटक पटक उहाँका आवाजहरू बुलन्द छन् र जे जे उहाँले वस्तुस्थिति बझाङ आएको बेलामा अथवा आफ्ना विभिन्न आयामहरूमा देख्नुहुन्छ त्यो कुरालाई उहाँले केन्द्रमा उठाउनुहुन्छ अथवा सदनमा उठाउनुहुन्छ र त्यो तपाईँ हामी सबैलाई जगजाहेर पनि छ। तर आजको बसाइमा मैले यी कुराहरूमा उहाँको बझाङदेखि केन्द्रीय संसदसम्मको सँगको अथवा संघीय संसदसम्मको यात्रामा उहाँको खास गरेर अनुभव के छ अनि सदनभित्र उहाँले बारम्बार बुलन्द आवाजहरू बोलिरहँदा गरिरहँदा उहाँले के अनुभव पाउनुभयो त सदनभित्र, अथवा के कस्ता मान्छेहरू सदनभित्र पस्यो भने आम जनताको सरोकारका विषयहरू, नेपाल राज्यका विषयहरू उठान गर्न सकिन्छ, म त्यो बारेमा उठान गर्नेछु। र सँगै पछिल्लो अहिले दुई चार दिन अगाडि बझाङका एकजना सिडिओ जसलाई एउटा असल मान्छेका रूपमा अथवा असल काम गर्ने एउटा जनप्रति के भनौँ न सरी यो कर्मचारीका रूपमा पनि परिचित हुनुहुन्थ्यो, उहाँको सरुवा एकाएक भयो र यो किन भयो, यसमा को कसको हात रह्यो र यसलाई हामीले अब सुधार गर्ने बाटो के हुन सक्छ त्यो कुरा उठान गर्नेछु। र सँगै बझाङ आउने जाने क्रममा बझाङका जुन गौरवका योजनाहरू छन्, यहाँका विकासका कुराहरू छन्, यी विभिन्न कुराहरूमा एउटा केन्द्रीय संसदको मान्य भएको नाताले तपाईँले कस्तो उहाँले कस्तो प्रयास पहल गरिरहनु भएको छ र अझ आगामी दिनमा जो 2-3 वर्षको कार्यकाल अझै बाँकी छ कसरी गर्ने भन्ने सन्दर्भको कुरालाई लिएर मैले अन्तरङ्ग बहस गर्ने प्रयास गरेको छु। र सर्वप्रथम त्यसलाई मैले सुरुवात गर्नु पूर्व माननीय आशा कुमारी विकज्यूलाई म यो साइपाल अभियानमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म्याडम स्वागत छ।
धन्यवाद। साइपाल एफएम लगायत हजुरलाई पनि मलाई आज यस कार्यक्रममा मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, स्वागत छ पनि। र अब मान्यज्यू साँच्चीकै बझाङ आउनु भएको छ। म विगतदेखि नै विगतको कुरा गरौँ, जसरी भनौँ जिल्लागत रूपमा मैले अघि पनि जोडेँ, लामो समयसम्म नेकपा एमालेको पार्टी पंक्तिमा बसेर तपाईँले काम गर्नुभयो, अनि महिला सङ्घमा बसेर काम गर्नुभयो, स्थानीय शान्ति समितिमा काम गर्नुभयो र हाल केन्द्रीय सदनको एउटा मान्य अथवा सांसदका रूपमा तपाईँ काम गर्नुभएको छ। साँच्चीकै चुनौती के रहेछ? सदनभित्र बस्दा चुनौती रहेछ अथवा जिल्लामै काम गर्दा चुनौती रहेछ? यो अनुभव।
धन्यवाद। यहाँले मेरो अनुभवलाई यो एफएम मार्फत नै जनतालाई जानकारी गराउनको लागि अवसर दिनुभएको छ। होइन, हिजो एक किसिमको जिम्मेवारी थियो स्थानीय शान्ति समितिमा हुँदा नितान्त द्वन्द्व पीडितसँग जोडिएका सवालहरू थिए। ती सवालहरूलाई हामीले उजागर गर्ने र हामीले यहाँबाट सिफारिस गरेर केन्द्रमा पुर्याउने थियो भने अहिले अलि त्यसमा कानून बनाउने ठाउँमा पुगेको छु।
हजुर
अर्को कुरा, विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्दै जस्तै तपाईँले पार्टीका कुराहरू गर्नुभयो, जिल्ला कमिटी हुँदै अन्यमा संघमा जाँदा राजनीतिक गर्न, त्यसैमाथि पनि महिला, त्यसपछि बझाङी दुर्गमबाटको महिलाहरूलाई राजनीति गर्न सहज छैन।
हजुर
एउटा फलामको चिउरा चपाउनु सरह हो। त्यो फलामको चिउरा चपाउने क्रममा हामी अगाडि बढ्दैछौँ, चपाउँदैछौँ।
हजुर
अब त्यो रस निकालेर खाने कुरा हो, त्यो सहज छैन, तैपनि प्रयास गर्दैको छु।
हजुर
अर्को कुरा, म विभिन्न सामाजिक क्षेत्रमा पनि योभन्दा अगाडि यहाँले व्याख्या पनि गर्नुभयो, शान्ति समिति लगायतका महिलाको क्षेत्रमा पनि दलित महिला संघ, के अरे हिमवन्ती भनेको हिमाली ग्रामीण प्राकृतिक स्रोत व्यवस्थापन महिला समूह लगायतका संस्थाहरूमा पनि मैले काम गर्दै गएँ र मैले राम्रो काम गर्दै जाँदाखेरि पार्टीले विश्वास गरेर अहिले मलाई प्रतिनिधि सभाको सांसदसम्म पुर्यायो।
हजुर हजुर
यो भनेको पार्टीले खनेको बाटो खन्नमा आफ्नो पनि मेहनत रह्यो, त्यसपछि बाटोमा हिँड्ने एक पाइलो हिँड्नको लागि पार्टीले सहयोग गर्यो र बाटोमा हिँड्ने काम चाहिँ मैले अहिले गरिराखेको छु।
हजुर
त्यो गरिराख्ने क्रममा यहाँले संसदका कुराहरू पनि गर्नुभयो। पहिलोचोटि सांसद भएको छु। संसद भनेको धेरै अध्ययन गर्ने थलो हो। यहाँ हेलचेक्र्याइका कुरा हुँदैनन्, कानून बनाउने थलो हो। कानून बनाउने थलोमा जनताले विश्वास गरेर पठाइसकेपछि हामीले जनताको हक हितको लागि कस्ता कस्ता कानून बनायो भने हाम्रो नेपाली जनताले आगामी दिनमा दुःख नपाउन् भन्ने हिसाबले कानून बनाउनु पर्छ।
हजुर
विभिन्न विधेयकहरू संसदमा आउँछ, ती संसदमा पनि कतिपय कुरा, सबै कुरा हामीलाई जानकारी हुँदैन, कतिपय कानूनी कुराहरू हुन्छ, त्यसमा हामी विज्ञहरूको सुझाव लिन जरुरी हुन्छ।
हजुर
त्यसैगरी कतिपय कुराहरू हामीले अनुभव गरेका कुरा हुन्छन्, ती अनुभव गरेका कुराहरू हामीले संशोधन हाल्ने, विषयगत समितिमा अथवा संसदमा सैद्धान्तिक छलफल गर्ने यी कुराहरू भइराखेको छ।
हजुर एकदम
र गर्दै जाँदा सुरु सुरुमा चाहिँ संसदीय अभ्यास सिक्नु नै हाम्रो पहिलो खुड्किलो थियो। त्यो हामी 1-1.5 वर्षको सन्दर्भमा सिकिसक्यौं।
हजुर
अझ धेरै कुरा सिक्न बाँकी छ। अन्तर्राष्ट्रिय संसदको अभ्यास गर्नै बाँकी छ। नेपालको संसदको अभ्यास चाहिँ केही गरिरहेका छौं, बोल्दै भन्दै र जिल्लाको विकासको बारेमा उजागर गर्दै र विषय के अरे जुन जुन विधेयकहरू आउँछ संसदमा त्यसमा विचार राख्ने कुराहरू भइरहेको छ।
धन्यवाद। हजुर एकदम धन्यवाद, धन्यवाद म्याडम। मैले अब यसमा जोड्न खोजेको कुराहरू के पनि हो भने अब जस्तै संविधान सभाको ताका 601 जति त्यहाँ मान्य सांसदहरू हुनुहुन्थ्यो र एउटा अध्ययनले के पनि देखाएको थियो भने लगभग झन्डै 1/3 जति सदनका सांसद भनौँ न त्यो बेलाका सभासदहरू सक्रिय हुने, बोलबाला हुने, अन्य कुराहरू हुने, अनि त्यो बाँकीका जो भनौँ न लगभग 66% जति मान्नेहरू खालि जनताको भारको रूपमा रहेको र भित्र केही नबोल्ने, हाई हाई गर्ने, हेलो हेलो गर्ने, त्यति गर्ने, यतिमा सीमित भएको देखिन्थ्यो। तर अहिले बुलुन्दहरूमा तपाईँले मैले पनि अनुभव भएअनुसार 15-20 पटकभन्दा बढी जति विकासका कामहरूका बारेमा, विधेयकका बारेमा, बझाङको सरोकारका बारेमा तपाईँ बोलिरहनु भएको छ, त्यो सक्रियता छ। तपाईँ आफू त त्यो खालको एउटा सक्रियताका ढङ्गले लाग्नुभयो। त्यो सदनभित्रको एउटा तपाईँले एउटा बझाङ्गी जनताको बीचबाट तपाईँ गइरहँदा त्यो सदनभित्र कस्तो खालको माहौल एउटा पर्सेप्सन छ तपाईँको?
धन्यवाद। तपाईँ मलाई अगाडिको कुरा नि कोट्याउन मन लाग्यो।
हजुर
मैले अहिले किन रहेछ त हिजो संविधान सभाका सदस्यहरूको बाहिर यसरी आउँथ्यो, त्यतिखेरको सभासदहरूले वास्तवमा धेरै दुःख गर्नु भएको छ।
हजुर
किनकि राति 2 बजे 3 बजेसम्म संसदभित्र बसेर कुरा जस कानून बनाउन संविधान लेख्न पर्थ्यो।
हजुर
त्यतिखेर मान्छेको ज्यान नै हो। 2-3 बजेसम्म संसदमा रहँदा कहिलेकाहीँ वरिपरि बेन्चमा निदाउने ढल्ने, किनकि खाना पनि पाइन्थेन, त्यहाँ क्यान्टिनमा केही नास्ता खाइन्थ्यो, कहिलेकाहीँ त चिया धेरै राति भयो त क्यान्टिनका मान्छे पनि त्यहाँ बस्दैनन्।
हजुर
भोक भोकै पनि सभासदहरू संविधान लेखेको अवस्था मैले पाएँ।
त्यही योग्यता र क्षमताको आधार पनि जोड्नु
होइन, यो अनि सबैको आफ्नो जिम्मेवारी छ। त्यस्तो क्रममा कहिलेकाहीँ सुतेको निदाएको कुरा त्यहाँ कि चारैतिर भिडियोहरू जोडिएको हुन्छ, सीसी क्यामेराहरू, त्यो क्यामेराले सुताको भिडियोहरू बाहिर निकालेको स्वाभाविकै हो।
हजुर
तर पनि त्यति साह्रो चाहिँ उहाँहरूले नै गर्नु भएन जस्तो लाग्दैन। सुत्नेको सवालमा चाहिँ मैले धेरै मान्यज्यूहरूलाई अहिले पनि दोहोरिनु भएको छ, सुत्दा के गर्नु 2-3 बजे रातिसम्म पनि हामी त्यहाँनिर बस्नु पर्थ्यो, निद लाग्थ्यो, कहिलेकाहीँ यसो कुर्सीमा निदाउँदाखेरि त्यो मिडियामा बाहिर आउँथ्यो भन्नुहुन्थ्यो।
हजुर हजुर
र अहिलेको सवालमा अहिले 101 हुनुहुन्छ, कोही पनि कमी हुँदैन।
एक
अहिले मान्छेको मानसिकतामा के छ भने समानुपातिक सांसद भनेको दया माया र आफन्तहरूलाई उचालेर लगेको भन्ने छ। त्यसको म नितान्त उदाहरण दिन्छु। अहिले समानुपातिकको कसैले पनि संसदको रेकर्ड हेर्छ भने समानुपातिकको मान्यज्यूहरू कति बोल्नुहुन्छ त्यही पाउँछ। र संशोधन कानून बनाउने हो, संशोधन हाल्नेमा सबैभन्दा धेरै मलाई लाग्छ समानुपातिकै मान्यज्यूहरू हुनुहुन्छ। त्यसैले लाग्छ कि कुनै पनि मान्यहरू कमजोर छैनन्, आफ्नो ठाउँमा आफ्नो विज्ञता छ। कोही कृषिमा विज्ञ हुनुहुन्छ, कोही महिला अधिकारमा विज्ञ हुनुहुन्छ, कोही भूमिमा विज्ञ, यो आफ्नो विज्ञता छ, कोही खेलमा विज्ञ हुनुहुन्छ। तर पनि सांसदहरू त्यति कमजोर छैनन्। कतिपय कानून ब्याकग्राउन्डबाट आएको सांसदहरू हुनुहुन्छ, कुनै सांसदहरू लामो समय सामाजिक क्षेत्रमा काम गरेको सांसदहरू हुनुहुन्छ, कोही दुई तीनचोटि दोहोरिएका सांसदहरू हुनुहुन्छ अनुभवको आधारमा। त्यसकारणले मलाई लाग्दैन कि यस पटकको सांसदहरू 2074 सालमा विजय भएर गएका सांसदहरू कोही पनि कमजोर छैनन्, एकदमै आफ्नो भूमिका संसदमा निभाउनु भएको छ। मेरो सन्दर्भमा म पनि के भन्न चाहन्छु भने सधैँभरि समानुपातिकबाट संसद भइराख्ने पार्टीले पनि हामीलाई दिँदैन र भोलि प्रत्यक्षको लागि तयार हुनको लागि क्षमता चाहिँ चाहिन्छ। क्षमता प्रदर्शन गर्नुपर्छ। प्रत्यक्षको लागि तयार हुनको लागि मैले आफ्नो सृजनशीलतालाई अगाडि बढाउनु पर्छ, क्षमतालाई अगाडि बढाउनु पर्छ।
हजुर,
क्षमतालाई अगाडि बढाउनको लागि म निधाएर बसेर चुप लागेर बसेर हुँदैन, त्यसको लागि मैले एक्स्ट्रा बढी गर्नुपर्छ। त्यसकारणले मैले धेरै मेहनत गरेछु जस्तो लाग्छ।
धन्यवाद मान्यज्यू। अब यसमा अर्को कुरा के पनि जोडिएर आउँछ भन्दा जस्तै विधेयकका बारेमा बोल्नु पर्यो, आम सरोकारका विषयका बारेमा कुरा बोल्नु पर्यो भने पार्टीगत रूपमा जस्तै नेकपाको अलि सक्रिय र अलि बोलबाला भएको, अलि चिने जानेको, अलि प्रखर रूपमा गर्न सक्ने एउटा कुरा छ भने अर्को काङ्ग्रेसको पनि को छ त्यो कुरा तपाईँहरूको पनि मानौँ यतिको पटकसम्म बोल्नुभयो, जस्तै मानौँ कति कुराहरू तपाईँको अनुभवमा, तपाईँको विचारमा, तपाईँले बोलेको कुराहरू त्यहाँ लागू भएको जस्तो छ सदनभित्र विधेयकका संशोधनका सन्दर्भमा के केही सरकारका हजुर
एकदमै होइन, बजेटका प्रत्येक वर्षको बजेट भाषण हुन्छ, बजेटमा बोलेको कुरा पनि पहिलोचोटि पनि मैले तपाईँहरूलाई थाहा छ, अहिले राज्यले नयाँ ल्यायो, देशभरि सेनिटरी प्याड फ्री भनेर बोलेको थिएँ म, अहिले सरकारले ल्यायो।
हजुर हजुर
अब त देशभरिको सामुदायिक विद्यालयमा पढ्ने छोरीहरूको लागि सेनिटरी प्याड फ्री भन्ने बोल्ने त आशा विक थियो, लगायत एक दुईजना मान्यहरू हुनुहुन्थ्यो।
हो
र यसको संशोधन छाउपडी सम्बन्धी सार्वजनिक महत्वको दर्ता गर्ने बिन्दा पाण्डे हुनुहुन्थ्यो, त्यसमा हामीले विचार राखेका थियौँ। त्यस्तै बझाङकोट ताक्लाकोटमा चैनपुर ताक्लाकोटदेखिको माथिको जुन साइपाल गाउँपालिकामा जति पनि जडीबुटी चोरी निकासीका कुराहरूमा संसदमा बोलेको थिएँ, त्यसपछि बझाङमा सशस्त्र बलको व्यवस्था गरेको हो, काम भएको छ। त्यसै गरी अहिले त्यो म अस्ति जेठमा आएको बेला पनि चैनपुर ताक्लाकोट सडकको यो क्रिकेटदेखि माथि दुनीवनसम्मको सडकमा आफै अवलोकन गर्न गएको थिएँ र मैले विकास समितिमा पनि कुरा राखेको थिएँ, संसदमा पनि कुरा राखेको थिएँ र अहिले ठेकदारहरूले पनि र यहाँको कर्मचारीले पनि पहल गर्यो। हिजोबाट बझाङवासीको लागि खुसीको कुरा, क्रिकेटे भन्दा तल त्यहाँ जहाँ अप्ठ्यारो थियो त्यस ठाउँमा विस्फोटक पदार्थ सुरु भइसक्यो, काम सुरु भयो। यो पनि एउटा उपलब्धि हो। यो भन्दा पहिला मैले मात्रै गरे भन्दिनँ, मैले कहिले पनि त्यस्तो कुरा गर्नु हुँदैन। यो भन्दा पहिल्यै ठेक्काको कुराहरू भएको थियो, एयरपोर्टको ठेक्काको कुरा। तर म सांसद भइसकेँ, पटक पटक संसदमा बोले, समितिमा बोले, मन्त्रीलाई भेटेँ, यस्ता कुराहरू भइराख्यो र अरूले पनि, अरू मान्यज्यूहरूले पनि गर्नुभयो होला। अहिले यो एयरपोर्टको पिच अन्तिम चरणमा पुगेको छ, यहाँहरूले देख्नु भएको छ र जसले देख्नु भएको छैन एफएम सुन्नु भएको छ, अन्तिम चरणमा एयरपोर्ट पिच भइराखेको अवस्था छ र अब पिच भएर मात्रै हुँदैन, अर्को कुरा त हामीले प्लेन यहाँ उडाउनु पर्यो। उडाउनको लागि पनि मन्त्रीज्यूसँग भेटघाट भइराखेको छ र पिच भइसकेपछि पनि पहल रहनेछ। र यो हिउँदमा विकासको कुरा, गौरवका कुराहरू गर्नुभयो। यो वर्ष खुटिया दिपायल चैनपुर ताक्लाकोटलाई फेरि बजेट छुट्टिएको छ।
धन्यवाद।
हाम्रो यो फास्ट ट्र्याकबाट दिपायल खुटिया हुँदै दिपायल हुँदै चैनपुर ताक्लाकोटको सडकको लागि एउटा कुरा छ।
हजुर,
अर्को कुरा जुन यो सेती नदीका पुलहरू कुनै 68 सालदेखि कोही 64 सालदेखिका सम्झौता भएर काम नभएका कुराहरू छन्, यी कुरा हेर्नुहोस्। अब पानकोट पुलमा सबैको चासोको विषय छ, किनकि पारीका 21-22 वटा साबिका गाविसहरू सडक सञ्जालदेखि टाढा छन्। त्यसैले पानकोट पुल यो हिउँदमा सम्पन्न हुन्छ। म जनताहरूलाई यही एफएम मार्फत जानकारी गरे। अर्को कुरा यो माथिको हाम्रो तलकोटको जुन देवसेन पुल छ, देवसेन पुल पनि काम अगाडि बढिरहेको छ। झनानाको पुल पनि अब अझ एक वर्ष लाग्छ भनेर ठेकदारले भनेको छ। कुनै पुलहरू सजिला छन् भने कुनै काम गर्न पनि अप्ठ्यारो छ। योभन्दा पहिला हेलचेक्राइ पनि भएको थियो र माथिको पुल पनि अब बन्ने क्रममा छ।
धन्यवाद। हजुर,
र यो वर्ष अहिले सरकारले बझाङमा नयाँ पुल हालेको छैन र नयाँ पुलको लागि पहल भइरहेको छ।
धन्यवाद मान्यज्यू। एकदम मैले तपाईँको यो भनौँ न पटक पटकको बोलेका कुराहरू अन्य पनि मैले पनि साक्षात्कार गर्ने अवसर पाएँ। म एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु त्यसका लागि। प्लस आगामी दिनमा पनि यही खालको सरोकारका विषयमा तपाईँको अझै आवाज बुलन्द होस्, शुभकामना दिन चाहे। र अर्को कुरा मैले अब यसमा अस्ति मैले एउटा गगन थापाले विचार कसरी सङ्कलन गर्छन् भन्ने मैले युट्युबमा एउटा कार्यक्रम हेरेको थिएँ।
तमर्सोमा ज्योतिर्गमय भन्ने कार्यक्रममा उहाँले के भन्नुहुन्थ्यो भने, म एउटा 5 मिनटको मैले सवाल राख्नु पर्दाखेरि अथवा केही जनचासोको कुरा राख्नु पर्दाखेरि म लगभग 30-40 जति विज्ञहरूसँग सल्लाह गर्दै भन्नुहुन्थ्यो कि मानव यदि रोडको बारेमा मैले कुरा राख्नु पर्यो भने इन्जिनियरहरूसँग, बौद्धिक व्यक्तित्वहरूसँग, किनकि म आफैसँग फुर्सद हुँदैन त्यो कुराहरूलाई है म यो बारेमा बोल्नु छ साथीहरू, तपाईँहरूले यो बारेमा बोलिदिनु पर्यो अथवा यो बारेमा विचार सङ्कलन म के बोलौँ भन्ने सन्दर्भमा।
हजुर,
म शिक्षाको बारेमा बोल्नु पर्दाखेरि शिक्षाविदहरूसँग हो यो कुराहरू भन्नाले तपाईँले यतिको पटकसम्म बोल्नुभयो भन्नाले बौद्धिक आवाजहरू अथवा बौद्धिक खुराकहरू माग्ने प्रयास गरेर तपाईँ बोल्नुहुन्छ अथवा आफ्नै एउटा
एकदमै होइन, म होइन, कहिले मैले भोगेको आधारमा बोल्छु, किनकि स्वयं बझाङमा मैले जिल्ला स्वास्थ्यमा सुत्केरी भएको पीडाहरू म आफैले भोगेको हो, कसैलाई विज्ञलाई सोध्नै पर्दैन।
हजुर भोगेको पनि भयो। हजुर
के अरे सुत्केरीहरू गर्भवती हुने बेला ज्यान गुमाएको अवस्थालाई मैले विज्ञलाई सोध्नु पर्दैन।
हजुर हजुर
तर कहिलेकाहीँ खेलकुदका सवालहरू सोध्न पर्यो भने खेलकुदको क्षेत्रको मान्छेलाई मैले सोध्छु।
हो, धन्यवाद।
अस्ति भर्खरै खेलकुदको क्षेत्रमा बोल्दा मैले खेलकुदका सम्बन्धित निकायका मान्छेलाई सोधेँ। कुनै पनि सडकको विषयमा बोल्नु छ भने मैले सडकका कर्मचारीसँग कुरा गर्छु, पहिला सोध्छु।
हजुर,
त्यसै गरी विविध क्षेत्रको मान्छेहरूलाई पनि सोध्छु। तर त्यति धेरै फेरि मैले सोध्दिनँ कि म आफूले पनि अनुभवको आधारमा जिल्लाको विकासको बारेमा अनुभवको आधारमा पनि बोल्छु।
केही जानकार भएर पनि।
र कहिलेकाहीँ अब हिजो अस्ति भर्खर मात्रै मैले दुईटा संशोधन हालेर आएको छु खानेपानी विधेयकमा, र खानेपानी मैले सैद्धान्तिक छलफलमा भाग लिन पाएन, मैले संशोधन मात्रै हालेँ, किनकि बेला मैले खानेपानी महासंघसँग छलफल गरेर हालेँ।
हजुर,
यसरी चाहिँ कहिलेकाहीँ विज्ञहरूसँग छलफल गरेर हालिन्छ र कतिपय कुरा आफै पनि बोलिन्छ।
धन्यवाद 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 मान्यज्यू। अब मैले अर्को पत्ता अनलाइन पत्रिका प्लस अब कान्तिपुर एउटा आएको जल्दो बल्दो तत्कालीन विषय भनेको बझाङका सिडिओको सरुवाको कुरा।
हजुर।
अब त्यहाँ नाम तोकिएको छैन, जो सब राजनीतिक दलका अथवा सत्ताधारी सत्ता बाहिरका आम नेताहरू अथवा कार्यकर्ताहरू गएर सिडिओको सरुवाका लागि लामबद्ध भएर बसेका गृह मन्त्रालयमा भन्ने नाम तर उल्लेख गर्नुभएको छैन। त्यो मिडियामा पनि नाम आउनु पर्थ्यो अनि एउटा कुरा जनताले जग्जाएको। साँच्चीकै सिडिओ त जो सुरेश सुनार सर हुनुहुन्थ्यो, उहाँले गर्नुभएको काम त साँच्चीकै जनतामा त जगजाहेर छ नि त। डोजर आतंकका कुराहरू, डोजरको परिचालनका कुराहरू, इआई अथवा यो वातावरणीय जुन एउटा वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू छन् त्यसका कुराहरू, यी यावत कुरा त आवश्यकता थियो नि त।
एआई
तर त्यो राम्रा कामहरू गर्दा गर्दै पनि सिडिओको रातारात गरेर सरुवा किन गर्नु पर्यो? त्यसमा तपाईँ पनि त्यो लामबद्ध तपाईँ पनि हुनुहुन्थ्यो कि?
होइन, मलाई आज बिहान मात्रै बझाङ फिल्म पनि सोधेको थियो, हिजो मात्रै मलाई एउटा अनलाइन पत्रिकाले काठमाडौँबाट फोन गरेको थियो, आज तपाईँले सोध्नुभयो।
हजुर हजुर
बझाङको सिडिओको सरुवाको विषय, त्यसमाथि अझ डीएसपीको पनि सोध्दै थिए। सिडिओ डीएसपीको सरुवासँग मेरो कुनै पनि जस सम्बन्ध छैन, किनकि सिडिओ साहबले गरेका अहिले हिजो अस्ति अब यो धेरै मिडियामा आयो, बाजागाजा सहित जनताले विदाई गरे, नेताले सरुवा गर्यो भन्ने कुरा, मेरो त्यसमा कुनै पनि सम्बन्ध छैन।
हजुर हो हो काम त लाग्यो त्यो। हजुर
अब को को जानुभयो भन्ने कुरा गृह मन्त्रालयलाई थाहा होला, मन्त्रीज्यूलाई थाहा होला, सचिवज्यूलाई थाहा होला। यो विषयमा त्यो मिडियाले गृह सचिव र गृहमन्त्रीसँग कुरा लिनु पर्थ्यो। यदि समाचारै लेख्ने बजाउने मान्छेले के नाम तोकिदिनु पर्थ्यो। संघीय सांसद भन्दा बित्तिकै संघीय सांसद त म पनि छु होइन, त्यसैले मैले यसरी स्पष्टीकरण दिन पर्यो कि त्यहाँ मैले त सबैले कान्तिपुरमै पढेको भए मलाई यो विषयमा थाहा छैन भनेर मैले कान्तिपुरमा त भनिसकेको थिएँ र अरूले धेरैले पनि चासोको विषय बझाङमा पनि कतिजनाले सिडिओ सरुवा गरेर आउनुभयो, बझाङका नेताहरू काम छैन पनि भन्नुभयो।
हो हो हो।
त्यस कारणले यसमा मलाई कुनै त्यो सरोकार भन्दा नि यो विषयमा म टचै छैन। अर्को कुरा सिडिओ राम्रो कि नराम्रो भन्ने पनि धेरैले सोधे। 100% सबै सिडिओ राम्रो चाहिँ म भन्दिनँ, किनकि सिडिओको कमी कमजोरी थियो कतिपय।
उहाँको जस्तै उहाँको व्यक्ति, मैले व्यक्तिगतै प्रश्न गरेँ, उहाँमा मानौँ बझाङ्गी जनताको अवरोधमा अथवा विरोधमा अथवा एकखालको बझाङ जनताको भनौँ न जनपक्षी भन्दा विपरीत भएर उहाँले के काम गर्नुभएको थियो? उदाहरण छ?
होइन, उहाँले चाहिँ मेरो अनुभवमा योभन्दा अगाडिको सिडिओ पनि हुनुहुन्थ्यो, म सांसद हुनुभन्दा ठ्याक्कै नयाँ सिडिओ प्रेम कुँवर जानुभयो, सुरेश सुनार आउनुभयो। किनकि विकास र जिल्ला सिडिओ विकास र सांसद जनप्रतिनिधि अहिले एकदमै नङ्ग्रमासु हो। एक आपसमा सम्बन्ध हुनुपर्छ, समन्वय मिडिया र जनता।
त्रिपक्षीय कुराहरू।
तर अहिलेको सुरेश सुनार सिडिओ आइसकेपछि अरूलाई थाहा छैन। मसँग चाहिँ उहाँ त्यति धेरै मैले फोन गरेर के छ भनेर सोध्यो भने उहाँले भन्नुहुन्थ्यो, जानकारी दिनुहुन्थ्यो। तर जिल्लामा यस्तो यस्तो घटना भएछ भनेर उहाँले जानकारी गर्नुहुन्थेन। अब उहाँ अरू मान्यज्यूहरूले पनि समन्वय भएन भने मान्छेले फेरि यो क्वेसन गर्छन् कि तपाईँहरू के चाकडी गर्ने भने, चाकडी र समन्वय फरक हो नितान्त। समन्वय गर्ने भनेको विकासमा समन्वय सबैसँग गर्नुपर्छ। अहिलेको जमानामा चाकडी चाहिँ कोहीले कसैको गर्नु हुँदैन। नेताले सिडिओको, सिडिओले नेताको, अथवा कुनै कार्यकर्ता, मिडिया, कसैको चाकडी चाहिँ कसैले गर्नु हुँदैन। चाकडी गर्नुहुन्न, चाकडीको अन्त्य हुनुपर्छ भनेर आवाज उठाउने मान्छे हामी पनि हो। तर समन्वय चाहिँ हुनुपर्छ। उहाँको बीचमा जनप्रतिनिधिसम्म समन्वय नगर्ने चाहिँ उहाँको बानी थियो। उहाँ आफैमा मैले पाएको अधिकार प्रयोग गर्छु, मैले जनतालाई सेवा दिने हो, सेवा गरिरहन्छु, तर नेतासँग नजिक हुनु हुँदैन, चाकडी गर्दैन भन्ने उहाँको सोच होला। चाकडी गर्न भनेको होइन, समन्वय चाहिँ गर्नु पर्थ्यो, त्यो गर्नु भएन।
मान्यज्यू यसो
तर मैले उहाँले समन्वय गर्नु भएन भनेर चाहिँ म सिडिओ सरुवा हुनुपर्छ भन्ने मान्छे पनि होइन, किनकि मैले उहाँलाई सुझाव दिएको छु, सिडिओ साहब अलि धेरै जनगुनासो आएको छ, तपाईले समन्वय गर्नुपर्छ, योमा तपाईले सुधार गर्नुहुन्छ भनेर सिडिओलाई तपाई सोध्न सक्नुहुन्छ। आशा विकले फोन गरेको छ पटक पटक, एक दुईचोटि मैले अलिकति कोअर्डिनेसनको पाटो कम भयो, सिडिओ साहब तपाईँको उहाँको कमजोरी मैले औँलाइदिएको थिएँ। किन मैले उहाँको कमजोरी नऔल्याइकन काम कुनै पनि उ गरेको भए मेरो गल्ती हुन्थ्यो, मैले कमजोरी औल्याएको छु।
कुरा, हजुर, कुरा यसमा के रह्यो भन्दाखेरि समन्वय एउटा पाटो हो, हुनु पनि पर्छ। तर यहाँ त के देखियो भन्दाखेरि जो सब यो अहिले सिडिओको सरुवाको मात्र कुरा, म अहिले होइन, म यसो थप्छु।
अनि यहाँ मैले यहाँलाई काटेँ, डोजरको कुरा गर्नुभयो नि, डोजरको विषयमा त म आफै बोलेको छु।
हो,
सरकारको निर्णय भन्दा ठुलो कोही पनि हुँदैन, पार्टी भन्दा ठुलो कोही हुँदैन।
हुन सक्दैन।
पार्टीले सरकारले गरेको निर्णय मान्नुपर्छ, जताभावी डोजर चलाउनु हुन्न भनेर संसदमा म आफै बोलेको छु। अनि संसद सिडिओले डोजर रोक्यो भनेर मैले सरुवा गर्नुपर्छ भन्ने त मैले भनेकै छैन।
हो, एकदमै। तर मेरो विचारमा के लाग्छ भन्दाखेरि समन्वयका नाममा भनौँ न, जो सब कुरा यहाँ अरू नै छ कि यहाँ बाहिर तपाईँ हामी छर्लङ्ग छौँ, यहाँ हरेक मानौँ न जनप्रतिनिधिका होलान् अथवा नजिकका मान्छेका होलान्, डोजरहरू त प्रशस्त छन्, त्यो डोजरहरू चलाउन पाउनुपर्छ। किन केन्द्र सरकारले तपाईँहरूकै, तपाईँ हाम्रै केन्द्र सरकारले त्यो बारेमा 1 करोडभन्दा तलका योजनामा गर्नुपर्छ भन्ने।
रोक लगाएको छ।
अनि दुर्गम जिल्लाहरूमा त झन् अर्को कुरा के भन्दाखेरि प्राविधिक सर्वे बिना, किनकि यहाँ भनेको सामान्य सब वर्षीय अथवा जनप्रतिनिधि एउटा कुरा इन्जिनियर हुन् कि भएका देखिन्छ।
हो,
अनि यहाँनिर तपाईँको अब यो बाटो हाम्रो यो के अरे मस्टा गाउँपालिकाको यता यो किनाडाको तलको बाटो तपाईँ पनि हेर्नुभयो होला वारीबाट, होइन?
कुर्दोल हिजो फेसबुकमा
ल हेर्नु न, अब यो बारेमा कुरा उठाउने नउठाउने भने कसरी काटियो होला, कुन सर्वे र कुन इस्टिमेटबाट त्यो काटिएको होला भने
होइन, यो त तत्काल मैले तत्काल रोक्नुपर्छ, किनकि बिना सर्वे बिना इन्जिनियरिङ कुनै पनि बाटो काट्नु हुँदैन।
यो खालको कुरामा। हजुर
यो मैले एफएमबाट पनि भन्छु, मेरो जहिलेको भ्यू हो।
हजुर
किनकि भोलि जनतालाई आफै त्यो रोडको कारण आफै एकै च्यान, अब असार 2 गतेकै घटना, 10 जनाको च्यान एकै च्यान भयो, यस्तो खाले बाटो चाहिँ काट्नु हुँदैन।
हजुर हजुर हो, हेर्नु हो,
यो हामीले बुझ्नुपर्छ। तत्कालको स्वार्थको लागि भावी पुस्तालाई अन्याय हुने किसिमको बाटो काट्नु हुँदैन। योले प्रकृतिलाई फाइदा हुँदैन, भोलिका भावी पुस्तालाई फाइदा हुँदैन र जनतालाई फाइदा हुँदैन।
हो
मेरो प्रधानमन्त्रीले के भन्नुहुन्छ भने जनताको इच्छा विपरीत, के अरे जनताले चाहना विपरीत र कुनै पनि काम कसैले पनि गर्नु हुँदैन र जनप्रतिनिधिले गर्नु हुँदैन भनेर पटक पटक निर्देशन गर्नुभएको छ। र यो प्रधानमन्त्रीको निर्देशनलाई हामी सबैले मान्नुपर्छ। यो कोही यो भन्दा ठुलो कोही पनि हुँदैन। त्यस कारणले सरकारको निर्णयलाई मान्नुपर्छ 1 करोड भन्दा र यो ढोकामा ताला लगाएर विदेश जानेलाई नेपालमा रोक्नुपर्छ, उहाँहरूलाई उचित ज्याला दिनुपर्छ, उहाँलाई त्यस्तो काममा लगाइनुपर्छ भन्ने मेरो पनि माग हो।
हो, हजुर, धन्यवाद। अब सबैको एउटा कुरा सरकारको विषय पनि भएको नाताले मैले सुझाव एउटा मेरो व्यक्तिगत तर्फबाट र मैले देखेको कुरा के भन्दाखेरि जो सब यी खालका कुराहरूमा भोलि सिडिओको होला, डिएफओको होला, डिएसपीकै होला, यदि एक दुईजना मान्नेहरूले अथवा एक दुईजना नेताहरूले, अगुवा गर्ने नेताहरूले यदि भनेको मान्दैन भने सरुवा देखा जाएका। किनकि अब पावर भनेको यहाँ विकासमा होइन कि पावर भनेको मैले सरुवा गर्छु, मेरो यहाँ काम गरिन 2-4 दिनमा देखा जाएगा। यो खालको भाषा र बोली व्यवहार अथवा एक खालको शैली नभयो भने बझाङको विकास छिटो हुन्थ्यो कि भन्ने हो कि यहाँ त विकासमा चासो भन्दा पनि यो बारेमा तपाईँहरूको विषयमा सामान्य हुन आवश्यक छ मान्यज्यू।
एकदमै त्यो मलाई अरूले पनि भने है, किनकि धेरै भएको छैन सिडिओ डिएसपीकै कुराहरू लगायतका कर्मचारीहरू।
हो,
म सांसद भइसकेपछि पनि पछिल्लो चरणमा जय पृथ्वी नगरपालिकाकै कुरा गरौँ, अरू ठाउँ त कुरा नगरौँ।
हजुर हजुर।
नगरपालिकाको कार्यकारी चौथो चिठीमा मात्रै अहिलेको कार्यकारी साई सर आउनु भएको छ। भनेपछि यहाँबाट 4 महिनामा फिर्ता गरेका कर्मचारीले सन्देश के लिएर जान्छन्?
हो,
त्यसपछिका आउने कर्मचारीहरू आउन चाहन्छ कि चाहँदैनन्?
चाहँदैनन्। मुख्य कुरा त्यो।
त्यस कारणले फेरि अहिले गएको 11 करोड भन्दा माथिको बजेट फ्रिजमा पनि एक त कर्मचारीको अभाव, अर्को कुरा विभिन्न दक्ष कर्मचारीहरू प्राविधिकहरू नहुनु र बजेट ढिला आउनु पनि फ्रिजको समस्या हो।
हजुर, समस्या
र बझाङमा कर्मचारी आउन नमान्नु, चार चारवटा चिठी परिवर्तन गर्नुपर्ने कारणमा पनि यस्ता खाले कुराले कहिलेकाहीँ बाधा हुन्छ।
हो, खोजी गर्नुपर्छ, प्रभाव पार्छ।
यो चाहिँ त्यति राम्रो होइन। सुझाव सल्लाह कसैले गल्ती गरेछ भने उसलाई कानुन छ, सम्झाएर दोहोरो संवाद गर्नुपर्छ भनाइ मेरो पनि हो। र आगामी दिनमा यसरी चाहिँ बझाङमा आएको कर्मचारी 2 दिन 4 दिनमा सरुवा गराउन चाहिँ म लागेको छैन, यो राम्रो पनि होइन।
धन्यवाद। हजुर, एकदम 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 धन्यवाद। होइन, अब यो बारेमा अर्को कुरा मैले यसमा अब तपाईँसँग त यो सरुवाका बारेमा गर्ने जो साथीहरू एकदम प्रबल तरिकाले भित्री मनबाट जसरी एउटा कुरा मुढेबल लगाएर लाग्नु भएको रहेछ, तपाईँसँग त सम्बन्धै नभएको देखियो। एउटा मान्य त तपाईँ पनि हो नि त, के गरौँ त, कहाँ कमजोरी भएको छ, तपाईँको पनि सुझाव सल्लाह के छ, त्यो खोजेर सँगै बसेर सबै त विभिन्न पार्टीको सिडिओ त एउटा पार्टीको त होइन, सबै आम नेपाली जनताको एउटा कुरा प्रतिनिधि के अरे भनौँ न यो कर्मचारी हो। त्यसले यो बारेमा तपाईँहरू अब हुँदाखेरि यो खालका कुराहरूमा समन्वय भएर राम्रो छ भने यो राम्रो छ है, अहिले तत्काल हतारिनु हुँदैन भन्ने खालको समन्वय भएर अगाडि बढ्न सक्यो भने अझ राम्रो हुन्थ्यो मान्नेछु। त्यसको लागि म शुभकामना दिन चाहन्छु, तपाईँबाट त्यो अपेक्षा गरेँ।
हजुरको सुझावको लागि धन्यवाद छ।
अब सँगै अर्को कुरा आम जनताको नै चासोको कुरा भनौँ, एकपटक मान्य भइसकेपछि जिल्लामा फर्कनु पर्दैन कि तपाईँ त अब मान्य बालबाला मान्य भएकोले आइरहने गइरहने गर्नुहुन्छ, तर यहाँ विगतका जति पनि जुनसुकै पार्टीका, नेकपाका कुरा गरौँ, माओवादीका कुरा गरौँ अथवा अन्य पार्टीका कुरा गरौँ, हामी कर्मचारीलाई त्यहाँ जानुपर्छ है। तपाईँले अहिले भन्नुभयो चार चारवटा चिठी फेर्नु पर्यो, उहाँको पनि एउटा नेता जिल्लामा नजाने, त्यही जिल्लाका नेता, अनि त्यहाँ बाहिर जिल्लाको काठमाडौँ कर्मचारी बजारमा किन जानु पर्यो भन्ने खालको प्रश्न पनि आउला। मैले अब के भने तपाईँसँग अब मान्य त 2-3 वर्ष बाँकी छ, फेरि तपाईँ पनि काठमाडौँ बस्ने हो कि बझाङमा आएर बझाङ्गी जनताको सेवा गर्नु पर्ला मान्यज्यू?
के अरे म हिजो सांसद नहुँदा नि बझाङको बारेमा बोल्दै भिड्दै आएको कुरा हो। धेरै उपलब्धि त मैले गर्न नसकेँ होला बझाङको लागि, तर मैले आवाज सधैँ उठाउँथेँ।
हजुर, एकदम।
अहिले पनि त्यो ठाउँमा पुगेको छु, म जिम्मेवारी ठाउँमा छु, मैले होइन छैन भन्न मिल्दैन।
हजुर
र भविष्यमा के भन्ने कुरा, भविष्यको कुरा मैले भन्न सक्दिनँ अहिले। म सांसद भइसकेपछि सम्भवतः म यसपटक 6 चोटि म जिल्लामा पुगेँ, 6 चोटि पुगेँ, किनकि पहिला के थियो थाहा छैन।
हजुर, आउनु भएको छ, एकदम एकदम।
अहिले हामीलाई जिल्ला आएको आते जाते खर्च संसदबाट मिल्दैन।
मिल्दैन।
हिउँदे अधिवेशन र बर्खे अधिवेशनको दुईचोटि बिदाको बेलाको आउने जाने गाडी भाडासम्म दिन्छ प्लेनको, त्योभन्दा बढी हामीलाई दिँदैन।
हजुर
अहिले पनि आउने आफ्नो खर्चले आउने जाने गर्नुपर्छ। र हिजो अस्ति पनि मैले ठ्याक्क एक हप्ता 4-5 दिनको संसद बिदाको बेला बझाङमा तीजको अवसर पारेर केही काम सन्देशमूलक काम गरौँ भनेर आगामी दिनमा बझाङ जिल्लामा महिला तथा बालबालिकाको क्षेत्र, महिला बालबालिका र दलितको क्षेत्रमा स्थानीय प्रदेश र संघले के के गर्नुपर्छ भन्ने कुरा एउटा अन्तर्क्रिया राखेको थिएँ। भनेपछि अर्को कुरा बझाङमा यहाँलाई सबै सर्वविदितै हुनुहुन्छ कि छोरी भन्दा बित्तिकै बहुविवाह गर्नै पर्ने, धेरै सन्तान जन्माउनै पर्ने, कुटपिट गर्नै पर्ने, हिंसा गर्नै पर्ने देखिएको कारणले जो छोरीलाई पनि सन्तान मानेर आफ्नो उत्तराधिकारी मानेर यो नै हो भनेर बसेका जोडीहरू पनि रहेछन्।
हजुर हजुर हजुर,
तर मिस्टेक भएको छ, अझ पनि मैले 8वटा जोडीलाई मात्रै सम्मान गरेँ मेरो तर्फबाट, तर केही जोडी छुटेको छन्, क्षमा चाहन्छु।
धन्यवाद एकदम मान्यज्यू, मान्यज्यू। हजुर
फेरि अर्कोचोटिको डाटामा उहाँहरू पढ्न सक्नुहुनेछ। र अहिले मैले सुरुवात गरेँ, भोलि स्थानीयले पनि सुरु गर्ला, प्रदेशले सुरु गर्ला।
हजुर
र यसले पनि के सन्देश दिन्छ भने अझ एकजना त भिन्न हाम्रो रमेश उपाध्याय र शान्ति अवस्थीको त एउटा फरक क्षमता भएको छोरीलाई पनि बझाङको तलकोट जस्तो गाउँपालिकाको उहाँहरूको अभिभावक एउटा बाहुनको परिवारमा एउटा के अरे जल के अरे महिनावारी नहुँदै जल खाने सिस्टम भएको बाहुनको परिवारको अभिभावकले अहिले त्यो एउटा फरक क्षमता भएको छोरीलाई समेत सन्तान मानेर उहाँहरूले स्वीकार्नु भएको छ।
अवस्थी हो हो,
त्यस्तोलाई सम्मान गर्नुपर्छ।
एकदम एकदम।
हामी सबैले सामाजिक दायित्व भनेर सम्मान गर्न आएको थिएँ।
हजुर
त्यसै क्रममा बझाङका विकासका विषयमा हिजो मैले कार्यालय प्रमुखहरूलाई राखेर के छ त अप्ठ्यारो, कर्मचारी र नेता बीचको दूरी के हो त, हामीले गर्नुपर्ने के, तपाईँहरूले गर्नुपर्ने कुरा के भनेर एउटा सामान्य अन्तर्क्रिया राखेको थिएँ।
हजुर
आज बिहान मात्रै मैले भोपुर, अब नेपालले भिजिट 2020 का कुरा गरेका छन्।
हजुर हजुर हो गरेको छ। हो।
प्लेन पनि आउला, अनि पर्यटन बझाङमा भित्रेपछि पहिला हेर्ने के त छैन हामीसँग केही पनि देखाउने कुरा।
हो।
त्यसकारणले मैले यो वर्ष पनि बजेटमा पेश गरेको थिएँ, पढ्न सकेन कारणवश योजना पढ्न सकेन। बझाङको भोपुर र हात्तीसार दरबार छ, यिनलाई संग्रहालयको रूपमा बनाउनु पर्छ।
हजुर, राख्न सकियो भने हुन्छ। म त्यो बारेमा पछि पनि आउँला, म अर्कै अघिकै प्रसङ्गमा जोड्न खोजेँ। मान्यज्यू, साँच्चीकै अब भन्नुहुन्छ भने मान्य हुँदा त एउटा कुरा, सरकारी आनामाना होला एउटा कुरा हो, तर हुन त अहिले तपाईँ बालबाला हुनुहुन्छ, जो अहिले भूपू माननीय भइसक्नु भएको छ, विगतमा मन्त्री पनि हुनुभएको छ कतिपय साथीहरू अथवा सांसदहरू भनौँ न विगतका, भन्नाले अब उहाँले काठमाडौँ त 15-20 हजार रुपियाँ मासिक खर्च आउँछ कि, तर बझाङको उहाँलाई माया छैन। यसो कहिलेकाहीँ कार्यक्रम भयो भने, पार्टीका गतिविधि भयो भने बझाङमा आउनुहुन्छ। अहिले त साँच्चीकै भन्नुहुन्छ भने योजना निर्माण गर्ने पैसा त सबै केन्द्र सरकार तपाईँहरूले जिल्ला जिल्लामा स्थानीय तहहरूमा पठाइसक्नु भएको छ। अब त यहाँको दक्ष मेन पावर तपाईँहरू मान्ने कि यहाँका स्थानीय नेताहरू कि भूपू नेताहरू कि यहीँ जिल्लामा बसेर यहीँ योजना बनाउनुहोस् है, कहाँ राम्रो गर्न सकिन्छ नयाँ नयाँ योजना बनाउनु, यहीँ एउटा विकासको मूल फुटाउनुहोस् भन्ने नै संघीयताको मोडेल हो, जसलाई बटम अप अप्रोचको आधारमा भनिन्छ भने।
अप्रोचको आधारमा
तर अहिले पनि अब यति हाम्रो लगभग 15-20 जना के अरे 10-15 जना जति मान्यहरू भूपू भइसक्नुभयो जिल्लामा। यो जिल्लाको बजेट विनियोजन हुँदा, हरेक स्थानीय तहका हुँदा, समन्वयका कुराहरू हुँदा म त कहिले आएको देखेको छैन। त्यो उनले एउटा
अहिले बजेट विनियोजन गर्दाखेरि स्थानीय तहले हामीलाई बोलाउँदै बोलाउँदैन।
लोकलाई पूर्व छलफल त गर्न सकियो नि,
पूर्व छलफल पनि जानकारी नै हुँदैन कतिपय कुराहरू। आज यस्तो छ आउन भ्याउनुहुन्छ पनि उहाँहरूले हामीलाई भन्नुभएको छैन।
मानौँ न। हजुर।
अघिल्लोचोटि पछि 2 दिन पछि थियो आउनुहुन्छ कि भनेर नगरपालिकाले भनेको थियो, भोलि नै त आउन सकिँदैन, सदन चलेको छ भन्यौँ हामीले।
हजुर।
अहिले स्वायत्तता उहाँहरूलाई दिएको छ, उहाँहरूले नै गर्नुहुन्छ।
होइन, त्यो सदनभित्र, त्यो सभाभित्र बस्न नमिल्ला, व्यक्तिगत रूपमा छलफल गर्न सकियो। जनसरकारका इच्छाहरू यो छन् है,
व्यक्तिगत रूपमा छलफल चाहिँ तिनै तहमा यो कमजोरी छ, यो कमजोरीको महसुस छ।
हो कि होइन भन्नु न। एकदम
किनकि आशा विकले नि त्यही योजना हाल्ने, अर्कोले नि त्यही योजना त्यही ठाउँमा टार्गेट गर्यो, किनकि समन्वय भएन, कसले कहाँ सक्छ कति सक्छ भन्ने जस्तो देखिएको छ।
हाल्ने एउटै भएन। हजुर,
यो नितान्त समन्वयको खाँचो छ, महसुस गरेको कुरा छ, यसलाई समन्वय चाहिँ हुनुपर्छ, जरुरी छ तिनै तहको।
एकदम एकदम एकदम।
फेरि
हजुर हजुर, धन्यवाद। अब मैले यो समग्र कुराहरू हामीले अहिले यो बझाङ्गी जनताले सबै सुनिरहनु भएको छ र यो बारेमा सरोकार होस् र तपाईँहरूले पनि एउटा समन्वयात्मक कुराहरू
हेर्नुहोस्, अब मैले तपाईँको प्रश्नको एन्सर यहाँनिर किन आउँदैनन् भनेको छन्। अब प्रयास त छ, जसले पनि विकास चाहन्छ।
हो
बझाङका मान्छे धनगढी जान्छन्, काठमाडौँ जान्छन्, काठमाडौँको मान्छे विदेश गएका छन्, जसले पनि सुख सुविधा विदेश सयल खोज्दो रहेछ, मानवीय स्वभाव हो।
हो
भोलि चैनपुर ताक्लाकोट सडक बन्यो भने, भोलि यो नाका बन्यो भने सुदूरपश्चिम नै समृद्धि हुन्छ।
हो एकदम हुन्छ, म त्यो बारेमा उठाउँछु कुरा।
फेरि त्यहाँ बझाङ्गी मात्रै नभएर बाहिर पनि यहाँ थुप्रिन्छन् र अवश्य लाग्छ बझाङ्गी नेताहरू पनि यतै फर्किन्छन् होला जस्तो लाग्छ।
हो, एकदम एकदम हो। आदरणीय श्रोता, यहाँहरू सुनिरहनु भएको छ कार्यक्रम साइपाल अभियान, साथमा छु प्रस्तोतामा एलबी बोहरा र आजको यो महत्त्वपूर्ण बसाइमा आदरणीय मान्य श्री आशा कुमारी विकजी हुनुहुन्छ र उहाँसँग म पुनः जोडिन चाहन्छु। मान्यज्यू, अब म जिल्लाको भित्रको विकासको समय हामीसँग कम छ हुन त, म अर्को एपिसोड तपाईँलाई यो कुराहरूमा म पुनः एउटा कुरा बहसमा आमन्त्रण गरौँला। र अब साँच्चीकै साइपाल नाका तपाईँले अघि पनि कुरा उठाउनु भयो, जो सब विस्फोटक पदार्थहरू आएर त्यो विस्फोटन गर्ने कुरा पनि काम सुरु हुँदैछ भन्ने कुरा गर्नुभएको छ। समय निकै घर्किसक्यो। मेरो हिसाबले चाहिँ यो मेलम्चीले लगभग अब 2 दशकभन्दा बढी लामो समय लिइसक्यो। त्यस्तै भएर चाहिँ महत्त्वपूर्ण गौरवको आयोजना त्यो हुने गरेको छ नेपालको इतिहासमा। अब यहाँको पनि अहिले धिमा गतिमा भइरहेछ, पैसा अरबौँको छ तर विकास भइरहेको छैन। र अब तपाईँहरू साँच्चीकै यहाँ आएर के देख्नुभयो, अवस्था कस्तो छ, अनि काठमाडौँ जाने बित्तिकै यो महत्त्वपूर्ण गौरव योजनामा तपाईँको ध्यान कसरी जानेछ मान्यज्यू?
होइन, बझाङको विकास पछिल्लो चरणमा पैसा नभएर भएको होइन है, मेरो निचोडमा यो सोचाइको कमजोरी गरिबी हो, इच्छा शक्तिको गरिबी हो, पैसाको गरिबी होइन।
होइन, हो, सही कुरा। हजुर हजुर,
र यो वर्ष धुलीसम्म गाडी पुर्याउनको लागि ठेकेदारको कान निमोठेको निमोठै छौँ हामीले पनि।
एकदम एकदम हजुर
त्यस कारणले आशा गर्नुहोस् बझाङ्गी जनताहरूले, यो वर्ष धुलीसम्म हामीले प्रयास गर्नेछौँ कि बाटो सडक पुर्याउनको लागि र गाडी पुर्याउनको लागि।
मान्यज्यू हजुर।
र गौरवका योजनाहरूमा पनि यो वर्ष नै एयरपोर्टका कुराहरू गऱ्यौँ।
एयरपोर्ट दसैँसम्म सञ्चालन हुन्छ होला मान्यज्यू?
दसैँसम्म चाहिँ पिच सिद्ध्यायो भने प्रयासमा छौँ, एकदमै ठुलो प्रयासमा।
हो।
कि अस्ति मैले ठेकदारलाई माथिबाटै गाडीमा आउने बेला हेर्नुहोस् है, म त दसैँमा प्लेनमा चढेर आउने भनेको के हो भने काम त भइरहेको छ तर ढिला सुस्ती भएको छ, त्यति उ छैन। र उहाँलाई मैले फोन गरेको गरेँ, महिनामा 2-3 चोटि फोन गरिराख्छु एयरपोर्ट छिटो सुचारू गर्न।
हजुर हजुर
अलिकति अब अस्ति पर्यटन मन्त्रीसँग पनि भेटेको थिएँ, प्लेनको कुराहरू पनि एनआर प्लेन यहाँ अलिकति अहिले कमै छ, खरिद गर्नुपर्ने छ र प्रदेशसँग पनि समन्वय गरेर प्रदेश सरकारले पनि किन्न मिल्ने भनेर अस्ति यसो मन्त्रीज्यूले भन्नुभएको थियो।
हजुर हो। प्राइभेटले पनि जो सब कम्पनीहरूले पनि। हजुर।
यदि प्रदेश सरकारसँग पनि समन्वय गरेर प्लेन किन्न सक्यो भने र दसैँसम्म पिच सक्यो भने आशा गरौँ, तर आशै नमारौँ। यदि दसैँमा भएन भने यो हिउँदसम्म प्लेन उडाउने र पानकोटको पुल र यो वर्षभित्र धुलीसम्मको बाटोको लागि मैले जनतालाई जानकारी गरेँ।
हो, धन्यवाद, धन्यवाद। अब अर्को सँगै अब भनौँ न जस्तै यो नाका भनेको त हजुर।
र अहिले मैले जनतालाई जानकारी गर्न के चाहे भने 4 महिनाको अन्तरालमा हेर्नुहोस्, जिल्ला अस्पतालको धेरै राम्रो सुधार भएको छ। अहिले डाक्टरहरू पनि हुनुहुन्छ।
धन्यवाद, एकदम।
यदि
हजुर।
हस्पिटल आफै बिरामी छ किनकि माथिबाट पानी चुहिन लागेको छ, त्यसको मर्मत गर्न जरुरी छ, तर डाक्टरहरू चाहिँ हुनुहुन्छ, इक्विपमेन्टहरू पहिलाको भन्दा धेरै सुधार भएको छ।
हो, हजुर, धन्यवाद। अब अहिले साँच्चीकै भन्ने हो भने अब राइट म्यान राइट पोस्ट भने जस्तै अब आदरणीय व्यक्तित्व योगेश भट्टराई पर्यटन मन्त्रालयमा हुनुहुन्छ र साँच्चीकै अब यो जस्तै भनौँ न यो एयरपोर्टको कुरा अनि यता यो चैनपुर ताक्लाकोटको सडकको कुरा, यो भनेको त साँच्चीकै एसियामा मात्रै सीमित त होइन। यसले यहाँ एयरपोर्ट खोल्ने बित्तिकै हिल्सामा पनि एउटा कुरा त्यहाँ प्लेन ल्यान्डिङ गर्न सक्ने एउटा एयरपोर्ट त्यहाँ पनि भएर भनौँ न यहाँको लिङ्केज अब इन्डियन पर्यटकहरू कि अन्य पर्यटकहरू कि यहीँबाट हामीले चाइना पठाउँ, तिब्बत पठाउन सक्यौँ भने महत्त्वपूर्ण एउटा गरिमा त्योसँग पनि जोडिएको छ। त्यसले सँगै त्यो पहल पनि तपाईँले थाल्नुभयो भने अझै स्वर्णिम हुने थियो।
होइन, हामी सबै लाग्नुपर्छ। बझाङी नेताहरू सबै सुदूरपश्चिमका नेताहरू, बझाङी नेता सुदूरपश्चिममा फेरि ताक्लाकोटलाई नाकालाई मात्रै मान्दैन, यता दार्चुलाको नाकाको कुरा अर्को कुरा उठिरहेको अवस्थामा हामीले यो नाका खोल्नको लागि बझाङी नेताहरू चाहिँ एकजुट एकमुख भएर जानुपर्छ।
मान्यज्यू। हो, एकदम एकदम एकदम। हो, त्यहाँ पनि छ। हजुर मान्यज्यू, धन्यवाद। एकदम यो महत्त्वपूर्ण समयका बावजुद भोलि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, एकदम समयको व्यस्तता छ तपाईँसँग, तैपनि यो आजको कार्यक्रममा साइपाल अभियानमा यसरी जोडिएर आफ्ना महत्त्वपूर्ण विचारहरू तथा विकासका कामहरू र बझाङ्गी जनताको सरोकारका कुराहरू सबै राख्नुभयो। यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जाँदा जाँदै आम बझाङवासी दाजुभाइ दिदीबहिनीहरू तथा नेपालभरि पनि यो साइपाल एफएमको क्याचमेन्ट अथवा यो युट्युबमा त्यसपछि फेसबुकमा हाम्रो पात्रो मार्फत पनि सुन्ने भएकोले आम भनौँ न एउटा श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै छोटै?
जाँदा जाँदै मैले बझाङी जनताहरूलाई हामीले अझै पनि घचघच्याउ जनताहरू बाठो हुनुपर्छ, घचघच्याउनुपर्छ, कहाँ कमजोरी छ सकारात्मक सुझाव दिनुपर्छ कि त्यसलाई गलत ढंगले गलत प्रचार हुने होइन कि सकारात्मक सुझाव सहितको हामीलाई आओस्, नेताहरूसँग समन्वयमा रहनुहोस्। यदि कुनै बेला तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने तपाईँ मसँग समन्वय गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, समस्या राख्न सक्नुहुन्छ। मैले सक्ने समाधान गर्न सक्ने, म गरुला नसक्ने मैले अन्य निकायमा पनि पहल गर्नेछु भन्दै बझाङी जनतालाई आउँदै गरेको विभिन्न विश्रती मेला लगायतको तीज सकियो, अब आउँदै गरेको दशैंको पनि शुभकामना दिन चाहन्छु।
मान्यज्यू धन्यवाद, हार्दिक हार्दिक धन्यवाद, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, यहाँहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम साइपाल अभियान र साथमा हुनुहुन्थ्यो आदरणीय मान्य आशा कुमारी विकज्यू। र आजको बसाइ कस्तो रह्यो यो कार्यक्रम तपाईँ सुनेर सुझावको अपेक्षासहित प्रविधिका मित्र रिदम सिंहलाई धन्यवाद दिँदै र पुनः यो कार्यक्रमलाई तपाईँहरू फेसबुक मार्फत अथवा युट्युब मार्फत अथवा यो हाम्रो पात्रो मार्फत पनि सुन्न र श्रवण गर्न सक्नुहुनेछ। म त्यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्ते, शुभरात्रि।